यो अहिले हाम्रो समाजमा राजनीति र अपराध परिपूरकको रूपमा विकसित हुन आइपुगेको जस्तो देखिन्छ। यो अवस्था चाहिँ कसरी आएछ खास टाइमलाइनमै हेऱ्यो भने?
परिपूरक बनाउनेतर्फ लक्षित मतलब देखियो हैन।
मनागेकै केसबाट पनि देखिन्छ, उनी मन्त्रालय बेच्ने अभिव्यक्ति दिन्थे, अहिले कटघरामा पुगेका छन्,
सबै मानिस, सबै मानिस, सबै मन्त्री, सबै सांसद बदमास पनि छैनन्। हामी त्यो नैराश्यताको त्यो भाष्य पनि हामीले राख्नुहुन्न मलाई लाग्छ है, मलाई लागेको। तर यसको अर्थ रहिराख्दा असल प्रवृत्ति, असल नियत हैन, असल शासनको चाहिँ पक्षधरहरू पनि छन्, त्यहाँ पक्षवादीहरू छन्, त्यो चाहिँ प्रिभेल हुनुपर्छ राजनीतिमा भन्ने हो। असल कुरा त्यहाँ प्रिभेल गर्नुपर्छ, असल कुरा अगाडि बढ्नुपर्छ भन्ने हो। तर तपाईँले अहिले राखेको जस्तो यो गलत तरिकाले जो आय आर्जन गरेर आएकाहरू छन्, जो आर्थिक अपराधमा संलग्न छन् विभिन्न किसिमले, त्यो अनि त्यसको आधारमा हैन, त्यसको आधारमा संसदै किन्ने, अघि नै कसले भनिन्थ्यो टिकटै किन्ने, टिकटै लिइसकेपछि मन्त्री नै किन्ने हैन, राजदूतै किन्ने, के किन्ने, अनेक कुन्ने त आइरहेछन्, दिएँ भन्ने पनि आइरहेछन्, कारवाही पनि कहीँ न कहीँ आइरह भोगिरह पनि छ।
मन्त्री नै बेच्ने।
मन्त्री हुनका लागि कति करोड अफर गरेर आएको भन्ने त कुनै सांसदको कुनै कारवाही पनि देखिए होइन। भनेपछि त चल्न त चलिरहेको रहेछ त। यस्तो कुराहरू हुनुहुन्न भन्ने हो। तर अपराध अब यो विषय के भन्दाखेरि यो सबै पार्टीले सबै उसले देश र जनताका लागि गरेको हुँ भन्ने राजनीति गरेको हुँ र यो समाजसेवा हो नितान्त, यो व्यवसाय यो होइन, यो पेसा अँगाल्ने विषय होइन यो भनेर अगाडि बढ्नुपर्छ राजनीतिमा भन्ने हामीलाई लाग्छ। अब फेरि यहाँ त के भने राजनीति सिकाउने भन्ने पनि छ नि त, हामी त राजनीतिमा पछि आएको। तपाईँले सोध्नु होला फेरि तपाईँले के बुझ्नु भएको छ राजनीति भर्खर आउनु भएको छ भनेर।
ठिक छ, तपाईँले पनि सिक्दै हुनुहुन्छ भने अब मैले तपाईँले बुझेको कुरा सोध्छु।
हजुर,
अहिले राजनीतिमा सफल हुन अथवा माथि पुग्न अपराधमा मिसिएर आउनुपर्ने, संलग्न भएर आउनुपर्ने र अर्को राजनीतिमा पुगिसके पछाडि बचिरहनको निम्ति फेरि सत्ता चाहिने, शक्ति चाहिने जुन खाले परिस्थिति देखिएको छ नि, यो अवस्था हामी जस्तै गरिब पछाडि परेका यी दक्षिण एसियाली देशहरूमा मात्रै हो कि संसारभरि नै यस्तै हुन्छ?
यो त बढी त दक्षिण एसियालीमै हो।
यसलाई चिर्ने कसरी त? ती सिङ्गापुरहरूले कसरी चिरे, मलेसियाले कसरी चिरे, त्यसै गरी अरू अरू चाहिँ तपाईँको इभन त्यो बङ्गलादेशले नै कसरी चिर्यो?
हजुर,
हामी अझै पनि त्यही समस्याको गाँठोभित्र फसेको फसी फसेको फसी किन र कसरी छौँ?
अब सही फुकाउने एउटा अठोटका सहित कन्भिक्सन भएको एउटा लिडर अहिलेको अवस्थामा कार्यकारिणी प्रधानमन्त्री सहित ठिक भएर अगाडि बढ्यो भने यो देश बन्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
फुकाउने कसले?
त्यसका लागि के हो भने भएका नीति नियम होइन, सर्भिस डेलिभरीका कुराहरू, ट्रान्सपरेन्सी राख्नै पर्ने विषयहरू, भ्रष्टाचार रोक्नेहरू, नभएकालाई कारवाही गर्नेहरू, सख्त कारवाही गर्ने, दण्डित गर्ने होइन, यो विषयहरू अगाडि बढाउने र जसले कामहरू गरेन दिएको कामहरू होइन गर्दैनन् तिनीहरूलाई पनि सजायको चाहिँ भागीदार बनाउने विषयहरू अगाडि बढाउनु भयो भने भएका योजना परियोजना छन् यी विकास निर्माणका कुराहरू ढिला सुस्तीदेखि लिएर होइन, त्यहाँभित्रको चाहिँ अन्डर the table चाहिँ होइन आर्थिक अनियमितता हुनेदेखि लिएर भ्रष्टाचार हुनेदेखि लिएर यिनलाई तलाउने किसिमको एउटा दण्डित गर्ने किसिमको अगाडि बढ्यो भने देश बन्छ। तपाईँले अहिले भनेको जस्तै बाहिर बाहिरको मुलुकहरूमा। त्यसकारण सही नेतृत्व चयन गर्नका लागि चाहिँ त्यो ओरिएन्ट गर्ने, त्यो एजुकेट गर्ने काम हामी सबैले नै गर्नुपर्छ। समाजलाई पनि त्यो खालतर्फ ड्राइभ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र नेतृत्व भनेको समाजका लिडर पनि हुन्, त्यसतर्फ केन्द्रित हुनुपर्ने। तर केन्द्रित कता भइदियो भन्दाखेरि यहाँ चाहिँ यही अपराधीहरूले गरेको विषय, अपराधीहरूले नै समाजमा स्थापित हुने विषय। अहिले मात्र भनौँ न, अब दीपक मनाहे कतिपल्ट त मन्त्री नै भयो त्यो होइन। अब हाम्रै उसमा आउँदाखेरि अगाडि बढ्न सक्दैन अगाडि होइन। अब त्यही मेरै काठमाडौँ म एसपी नै हुँदाखेरि अघि यहाँले भनी पनि सक्नुभयो, त्यतिखेर पक्राउ गरेको हो। त्यस्ता यस्ता मान्छे थिए कि उनीहरूको विरुद्धमा उजुरी पनि आउँथेन नि त्यतिखेर।
कसैले उजुरी गर्ने पनि आँट गर्न सक्दैन थियो।
आँट गर्न सक्दैन। त्यस्तो अवस्थामा पनि लिएर पक्राउ गरेर लिएर आखिरमा त पऱ्यो त पर्न त। तर 6-7 बाट मन्त्री भएर त धेरैले नमस्कार गर्नुभयो होला, त्यो प्रहरीले पनि सलाम सल्युट गर्न गए, देखिया पनि थियो। त्यस्तो त लाज लाग्नुपर्ने होइन र। अपराधीलाई नमस्कार गर्दै अभिवादन गर्दै हिँड्ने, ओहो भन्दै मान्दै हिँड्ने, तपाईँ हामीलाई लाज लाग्नुपर्ने होइन। यो विषय त तपाईँ हामी सबैले अनुभूत गरेर ए यस्तो हुन्न है, अब सहीको पहिचान गरौँ, सही कुरा सही नेतृत्व छानौँ, यस्ता बदमासहरूलाई नराखौँ, समाजमा यिनीहरू किरा हुन् भन्ने गर्नुभयो।
तर तपाईँ आफै पनि तिनै मनाङ्गेलाई पक्राउ गरेको भन्नुहुन्छ, त्यति बेला यस्तो परिस्थिति समय र कालखण्डमा पक्राउ गरेको भन्दै हुनुहुन्छ जुन समयमा उनको विरुद्ध उजुरी दिन पनि कसैले आँट र साहस गर्न सक्दैन थियो भन्दै हुनुहुन्छ।
हजुर हजुर
तिनै व्यक्तिलाई राजनीतिक दलले सांसद र मन्त्री बनायो।
हजुर
तपाईँ आफै पनि बालुवाटार जग्गा प्रकरणमा त्यति लामो अनुसन्धान गरेर प्रक्रियालाई अगाडि बढाउनु भएको थियो, अदालतसम्म लैजानु भएको थियो। त्यो नीतिगत निर्णय भनेर ठुला नेताहरूलाई छोड्ने काम भयो।
हजुर
तर कर्मचारीको पाटोबाट हेऱ्यो भने तत्कालीन समयमा एउटा रुजु गरेको टिप्पणी उठाएको तत्कालीन सेक्सन अफिसर अहिले मुख्य सचिव हुँदाखेरि ऊ हिरासतमा पुग्नुपर्ने अवस्था जसरी बनेको छ, तपाईँ अहिले त्यही पार्टीको नेता बनिरहनु भएको छ भनी खास यो राजनीति चाहिँ के रहेछ?
हजुर हजुर।
तपाईँहरू जस्ता मान्छेहरूलाई आफ्नो त्यो इमान नैतिकता माथि पनि काहीँ न काहीँ धक्का दिने, काहीँ न काहीँ प्रश्न उठ्दाखेरि पनि राजनीति गर्न मन चाहिँ किन लाग्दो रहेछ सर?
अब मलाई चाहिँ अहिले तपाईँले धकेलिरहनु भएको हो कि तानिरहनु भएको हो, त्यही नेता भन्नुभएको छ। म त्यस्तो नेता होइन है, एउटा कुरो पहिला क्लियर गर्न चाहेँ तपाईँ मार्फत ठिक छ।
चुनावमै उठेपछि त नेता भन्नु परेन र?
अब चुनावलाई नै अब नेता मान्नुभयो भने त अब ठिकै छ होइन, त्यसलाई नि तर सकभर सुधार्ने नै भनेरै मेरो आफ्नो प्रयत्न हो। मैले लागेको कुरा मैले राखेँ पनि, बाँकी रह्यो मलाई नै त्यसमा लानुपर्ने कुराको मात्र मैले यहाँहरूलाई राखेको यहाँ मार्फत। अर्को रह्यो के भन्दाखेरि त्यही ललिता निवासकै विषयमा पनि प्रधानमन्त्रीहरू समेत कारवाही हुनुपर्छ, पूर्व प्रधानमन्त्रीहरू समेत मन्त्रीहरू समेत भनेर त्यसको फाइलसहित लगेर सबै राखेर अदालतसम्म पुर्याउने विषयमा होइन अभियोजन गर्नुपर्छ भनेर लगेको हो होइन। त्यो त मेरैमा, मेरै टिममा, मेरै सिआइबीमा, मेरै नेतृत्व निर्देशनमा सबै भएको विषय मैले सधैँ भनेकै छु होइन। त्यसलाई जे भोग्नुपर्छ मैले भोगेको पनि छु, ठिक छ, म तयार पनि छु देश र चाहिँ नागरिकको लागि भन्ने मलाई आफ्नो कन्भिक्सन हो। त्यस्तालाई कारवाही हुनुपर्छ, त्यो पूर्व प्रधानमन्त्री होस् कि के उहाँहरूकै चाहिँ निर्णयले गर्दा त्यो कार्यान्वयन गर्नुपर्ने भएको छ, त्यो निर्णय कार्यान्वयन गर्नेतर्फ नै गएको हो।
उहाँहरूकै निर्णयले गर्दा कैयौँ कर्मचारीहरू अहिले जेलको कठघरामा छन्।
जेलको चाहिँ कटघरामा गए अनि उनीहरूलाई चाहिँ जसले निर्णय गर्यो उनीहरूलाई चाहिँ उन्मुक्ति दिने, यही त सरकारी रवैया यो भएन। एक आपसमा प्रधानमन्त्री हुँदै गर्दा अर्कोलाई बचाउनु पर्ने जुन कुराहरू गरे, यो कुरा अन्त्य गर्नका लागि त अब तपाईँ हामीले सोध्नु परेन त। मैले त्यसै कारण मैले यही भनिरहेको छु, मैले कहाँ भनेको छु र जोगाउनुपर्छ यिनीहरूलाई त। त्यो कर्मचारी चाहे त्यो मुख्य सचिव होस्, चाहे सचिव होस्, चाहे सेक्सन अफिसर होस्, जोसुकै होस् होइन, उनलाई चाहिँ कारवाही गर्नुहुन्छ भने अथवा कुनै व्यापारीलाई कारवाही हुन्छ भने यो पूर्व प्रधानमन्त्री भन्ने तिनीहरूलाई त्यो निर्णय जसले गर्यो त्यो निर्णयको कारणले गर्दा बाध्य भए कार्यान्वयन गर्न भने अनि तिनलाई कारवाही नगर्नुपर्ने भन्ने पनि हुन्छ। यो त हास्यास्पद होइन र? यहीँ नै आएन इम्प्युनिटी, अनि कानुन समान हुन्छ भन्ने भयो त। म यसैका कारण हो यो कुराहरू भनिरहेछौँ हामीले। गर्ने भन्ने ठाउँमा त छैन नि त। म अहिले मलाई राखिदिनु कुनै ठाउँमा भएँ भने मलाई त हेर्नुहोस्, मैले यही कुरा यहाँहरू समक्ष राखेको थिएँ।
यसैको निम्ति तपाईँ राजनीतिमा आएको हो।
त्यो आफू बस्दाखेरि पनि कसैप्रति लक्षित भएर, कसैप्रति पूर्वाग्रही भएर, कसैप्रति गएर नगरेको आधारले मैले स्पष्ट भन्छु, यो चाहिँ कानुन समान समान हुन्छ, चाहे जोसुकै होस्। त्यो गरिबलाई मात्र कानुन लाग्ने, कोही पहुँच नभएकोलाई मात्र कानुन लगाउने, अनि ती अहिले भएका जेलहरू ती कारागारहरू भर्ने काम पनि त्यस्तैले गर्ने, अनि यिनीहरू चाहिँ राजनैतिक उन्मुक्ति पनि पाउने, अनि कुन दिन गणतन्त्रको दिनमा चाहिँ छुट पनि यिनीहरूले पाउने, अनि त्यो गरिब निमुखा कोही असहाय त्यो कोही नभएका, घरमा हेरिदिने मान्छे कोही नभएका यिनीहरूलाई चाहिँ दण्डित हुने, कति विडम्बना छ यो, कति तपाईँको यो हेर्नुहोस् त, यस्तो पीडादायी कुरालाई अन्त्य हुनुपर्छ भन्ने यसका लागि हो। तपाईँले अहिले भनेको राजनीतिमा पनि मलाई त त्यही लाग्थ्यो। म त्यतिखेरै बस्दाखेरि पनि कारागारमा भएकाहरूलाई कटेगराइज गरौँ। तपाईँले अहिले परिसरमा हेर्नुभयो भने प्रहरी परिसर काठमाडौँको त्यहाँ छुट्टै छुट्टै सेलहरू बनाइदिएको थिएँ मैले।
ड्रग्सको लागि छुट्टै आउने, सामाजिक अपराधमा लागेको छुट्टै आउने, जघन्य अपराधमा आएका छुट्टै आउने, अरू सार्वजनिक अपराधमा बसेकालाई छुट्टै डिटेन्सन सेन्टरहरू राख्ने। हो त्यो मान्छेको छुट्टै छुट्टै विचार, कुन बेला कुन परिस्थिति कुन उसले चाहिँ भएको क्राइमहरू भएको हुन्छ। अब यहाँ ठुल्ठुला क्राइम गरेर आर्थिक अपराध गरेर ठुलै चलखेल गरेर अनेक मानिसहरूलाई हताहत गर्ने, दुनियाँ गर्ने, यस्ताहरू चाहिँ उन्मुक्ति पाउँदै जाने, यिनीहरूलाई सबै छुट रे। अनि तिनै निहत्था जनता, निमुखा जनतालाई मात्र कानुन लाग्ने। यही कुरो अन्त्य हुनुपर्छ भनेर मैले उठाइरहेको छैन। यही कुरा मैले तपाईँले अहिले भन्दै गर्दा मैले भने ब्युरोक्रेसीमा पनि, निजामतीमा होस्, प्रहरीमा होस्, किन यिनीहरूले भनेको कुरा सुन्नु पर्यो? आखिर त्यहाँ त फस्नुपर्ने बेला त फसियो त। एउटा निजामती कर्मचारीको प्रधानमन्त्रीले भनेको कुरा सरकारी सचिवले गर्नुपर्छ भन्ने छ, नचाहिने कुरा? त्यो निजामती पनि त ठिक हुनु पर्यो नि त। त्यसको भरमा आफू चाहिँ कोही मन्त्रीको चाहिँ चाकडी गरेर अमुक मन्त्रीको हो अनि ठाउँमा जानुपर्छ, कसमा जानुपर्छ भन्दै अस्ति नै गृह सचिव हेर्नुहोस् त, पूर्व गृह सचिव एउटा चाहिँ अहिलेसम्म उसमा हुनुहुन्छ होइन, तपाईँको चाहिँ यो नक्कली चाहिँ भुटानी शरणार्थी भनेर मैले
जेलमै हुनुहुन्छ। अब यो अपराधको आडमा राजनीति र राजनीतिक संरक्षणमा अपराध हुँदा प्रहरी र अदालतलाई पर्ने प्रभाव चाहिँ के हो खास?
हजुर हजुर
स्टेटले धोका कसरी खान्छ त्यो पाटोमा?
हजुर धोका खायो नि त। तपाईँलाई परिकल्पना गरेको छ न्यायमूलक समतामूलक समाजको होइन, इक्विटी गर्ने, इन्क्लुसिभनेस गर्ने होइन, न्यायपूर्वक समाजको चाहिँ निर्माण गर्ने भन्ने छ, समतामूलक समाज छ तपाईँको। अब होइन भन्न त समाजवाद के समेत निर्माण गर्ने आधारशिला भन्ने छ। तर यहाँ के छ भने तपाईँलाई हरेक कोणमा हरेक ठाउँमा नियुक्तिका प्रक्रियादेखि लिएर सबै ठाउँमा उनीहरूका इन्फ्लुएन्स प्रभावमा पार्ने होइन, महाधिवक्ता नै उल्टा नचाहिने कामहरू गर्न थालेर प्रभावमा पर्न दिन थाल्यो भने त त्यो अभियोजनको कामहरू त्यहाँ बिग्रियो नि त। प्रहरीले राम्रै अनुसन्धान लिएर गएको अवस्थामा पनि त्यहाँ उन्मुक्त हुने अवस्थाहरू आउँछन्। न्यायालयकै कुरामा पनि न्याय सम्मानित संस्था हुनुपर्छ, सम्मानित अदालत हो। न्यायमा न्याय गर्ने न्यायमूर्तिहरू पनि उहाँले गरेका जुन चाहिँ होइन डिस्क्रिसनरी अथोरिटी अथवा प्रेरोगेटिभ के राइट्स हुन् त्यो पनि न्याय सम्पादन गर्नका लागि हुनु पर्यो। कसैलाई फटालाई उन्मुक्ति, अपराधीलाई उन्मुक्ति, आर्थिक अपराध गरेर देश होइन सखा बनाउनेतर्फ लागेकालाई उन्मुक्ति होइन, यस्तालाई उन्मुक्ति अथवा पहुँचको आधारमा उन्मुक्ति दिने हुनु भएन भन्ने हामीले त त्यो राखिरहेछौँ। त्यतिखेर बस्दाखेरि पनि मैले गरेको विषय हो, मैले अहिले आएर मात्र भनेको होइन। यो कुराहरू मैले तपाईँलाई क्लेम गर्दै गर्दा
न्यायपूर्ण समाज र सुशासनले भरिएको समाज बनाउनको निम्ति प्रहरी र राजनीतिक दल र नेताको अन्डरस्ट्यान्डिङ, पार्टनरसिप कस्तो हुनुपर्छ?
हजुर हजुर हो, यस्तो एकदमै राम्रो क्वेसन गर्नुभयो। हेर्नुहोस्, राम्रो काम गर्नलाई तपाईँसँग पनि पार्टनरसिप हुनु पऱ्यो नि, पत्रकारसँग। पत्रकार किन डराउने? यहाँ त यस्तो अवस्था आइसक्यो, राम्रो कुरा भन्नलाई गऱ्यो भने पनि पत्रकारिताले राम्रो किन भन्यो भनेर सोध्ने अवस्था किन आयो, कसरी आयो? तपाईँ नै भन्नु, मैले क्वेसन एउटा राखेँ, हेर्नुहोस् न, म त यही भन्ने गरेको छु, राम्रो काम गर्नलाई तपाईँ र म किन डराउनु? पत्रकार र म यदि राम्रो काम गरेर अगाडि जाने देशको लागि हो भने त न्याय गर्ने ठाउँमा होइन, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो वकिल होस्, चाहे प्रहरी होस्, चाहे पत्रकार होस् होइन, चौथो अङ्ग, यी सबै राम्रो काम गर्नका लागि त डराउनु पर्ने होइन नि। तर यहाँ के भयो भने त्यो राम्रो काम भयो भने डराउनु पो अवस्था आइरहेछ। यहाँ के भयो साँठगाँठ?
नराम्रो गर्नेहरूको साँठगाँठ, राम्रो चाहनेहरू डराउनु पर्ने र पछाडि भाग्नुपर्ने परिस्थिति।
डराउनु पर्ने किनभने साँठगाँठ भयो कि भनेर डराउने रे भन्ने म धेरै ठाउँमा इन्फर्मल कुराहरूमा नि यही आउँछ तपाईँको मार्फत। अहिले राखी तपाईँले क्वेसन पनि आएको हुनाले मैले त के भन्ने गर्थेँ भने, त्यही भएर अघि मैले एउटा कुरा राखेँ, मैले यहाँले नोटिसमा राख्नुभयो, राख्ने राम्रो असल काम गर्नका लागि होइन, सबैले नियम कानुन पढेका छन् र सबै नेपालीले छैन नि। राम्रो काम गर्नुहोस् न, सबैले विवेक एउटा प्रयोग गरेर राम्रो सब काम गर्नुहोस् त, त्यो कानुनले तैँले नराम्रो गर्यो भन्नै आउँदैन। मैले बुझेको है नियम कानुनको विषयमा यसो हेऱ्यो भने पनि। अनि तपाईँलाई अहिले पनि राम्रो गर्ने विषयमा चाहिँ सबै त्यो निर्धक्कसँग, निष्ठापूर्वक, इमान्दारितापूर्वक सहकार्य गर्न आवश्यक छ। झन् यस्तो परिस्थितिहरू निर्माण भयो देशमा, अब असल मानिसहरू चाहिँ म मात्र असल छु भनेर बस्ने अवस्था छैन। किनभने उसलाई निर्दोष सम्झेर अपराधीहरूको साँठगाँठ बनाएर, नेक्सस बनाएर, त्यो जालो बनाएर यहाँ मात्र होइन अन्तर्राष्ट्रिय परिवेशमा समेत पहिलादेखि हिजोदेखि गरेका अवस्थाहरू छन्। यस्तो अवस्थाहरूको अन्त्य हुनुपर्छ र हामी स्वाभिमानीपूर्वक हामी बाँच्नुपर्छ।
अगाडि बढ्नुपर्छ भन्ने नै हो।